हेलो साथीहरू, गुड मर्निङ। यो चाहिँ मेरो पहिलो युट्युब भिडियो हो र म चाहिँ आज चाहिँ तपाईहरुलाई पहिलो युट्युब भिडियो मार्फत चाहिँ हाम्रो गार्डनिङमा सबैलाई welcome गर्दै हैन, भिडियो हेर्ने सबैलाई स्वागत गर्दै आज चाहिँ म हजुरहरूलाई चाहिँ यो अन्जेलिया फूलको बारेमा चाहिँ केही जानकारीहरु दिन गइरहेको छु है त। यो अन्जेलिया चाहिँ हजुरहरूले सबैले मन पराउनुहुन्छ, रोप्नु पनि भएको छ होला धेरैले, र कतिजनाले चाहिँ रोपेको मर्यो, मेरो मर्छ लगेर रोप्ने बित्तिकै भनेर भन्नुहुन्छ क्या। यो चाहिँ हाम्रो अब मलमाटो नजानेर हो होइन। हामीले यसलाई चाहिँ माटो कसरी, कुन हिसाबको माटो दिने, कुन हिसाबको मल दिने र कस्तो ठाउँमा राख्ने भन्ने कुराले भयो यसलाई चाहिँ फरक पार्छ है। त्यही भएर चाहिँ प्राय प्राय अन्जेलिया फुलहरू चाहिँ अब जान्नेहरूको चाहिँ राम्रो यसरी फुलेर होइन। यिनीहरू त अब अहिले स्टार्टिङ हो, कोपिलाहरू राख्दैछ सबैको, सबको कोपिलाहरू आउँदैछ, अब फुल्न स्टार्टिङ भइसक्यो। प्राय प्राय मेरो चाहिँ यो चाहिँ कुनै कुनै चाहिँ यो बाह्रै मासै फुल्ने भेराइटी पनि छ भने कुनै चाहिँ सिजनमा मात्रै फुल्ने भेराइटी पनि छ, त्यो भएर पनि हो। यहाँ मेरोमा अब कलर कलरको यो पिच कलरको हो, यो मिक्स कलरको हो यो दुईटा होइन, त्यो पनि मिक्स हो, यो रेड हो, यो पनि रेड छ, पिङ्कहरू पनि छ, अरू पनि छ, यहाँ यतापट्टि पनि छ, यो व्हाइट हो। अनि हजुरहरूलाई चाहिँ अब धेरै भन्नुहुन्छ, अब कम्प्लेन गर्नुहुन्छ, अब अन्जेलिया चाहिँ म चाहिँ अब फुलाउनै सक्दिनँ, जोगाउनै सक्दिनँ भन्नुहुन्छ कि। अब यो चाहिँ तपाईँहरूले अब अलिकति जान्ने कुरा जान्नुपर्छ। यसमा चाहिँ के भन्दाखेरि चाहिँ हामीले अन्जेलिया यसरी बजारबाट किनेर ल्याएपछि चाहिँ यसो हेर्नु तपाईँले, प्रायः यो कहिले पनि माटोमा आउँदैन, यसको विचार गर्नुभएको छ होला। यो प्रायः पत्तामा आउँछ, पत्कर, यसलाई पत्करमा रेडी बनाएको हुन्छ। हुन चाहिँ यसलाई बलुवामा प्रोपागेसन गर्छन् प्रायः प्रायः चाहिँ, तर पत्करमा पनि यो छिटो सर्दो रहेछ। मैले युट्युब अरू भिडियोहरूमा हेरेको, यता चाहिँ सर्दैन, चिसो ठाउँ, यसले चिसो मन पराउँछ। यो चाहिँ पहाडतिरको फुल हो, यो पहाडतिरको फुललाई चाहिँ अब यता झापातिर बिस्तारै बिस्तारै यता अब ल्याएर प्रसिद्ध भएको हो यो खासमा चाहिँ होइन। तर अब यो अन्जेलिया चाहिँ अब यता झापातिर पनि चिसो ठाउँमा, शीतल ठाउँमा राख्दा फुल्छ र त्यस्तो धेरै चिसो पनि चाहिँदैन, नर्मल ठिकको। गर्मीमा पनि तपाईँले शीतलमा चाहिँ राख्नुपर्छ। यसले घाम चाहिँ मन पराउँदैन, त्यो बिहानको एकछिन मर्निङ सनलाइट दिने हो, मर्निङ बिहानको बिहानी पखको 9 बजेसम्मको घाम आउने ठाउँमा राखिदिनु होइन। त्यस्तो ठाउँ छ भने त्यहाँनिर राखिदिनु यसलाई। अब दिनभरिको घाम यसलाई चाहिँदैन, किनकि झापामा दिउँसोको घाम भनेको जाडैमा पनि कडा लाग्छ। त्यो हुँदाखेरि यो जाडोमा त अब मर्छ मर्छ, गर्मीमा पनि मर्छ कि तपाईँले डाइरेक्ट घाममा राख्नुभयो भने। यिनीहरूलाई यस्तो शीतल, जस्तै कि यो मैले यसलाई यिनीहरूलाई अहिले यहाँ लिचीको रुख छ, लिचीको फेदमा राखिदिएको छु भने कुनैलाई उता घरको प्यासेजको उता भित्तामा पनि राखिरहेको छु। त्यसरी शीतल आउने ठाउँमा, यहाँ जहाँ चाहिँ अलिकति ह्युमिडिटी पनि होस्, शीतल पनि होस्, डाइरेक्ट घाम चाहिँ नलागोस्, त्यस्तो ठाउँमा राखिदिनु होला। अनि यिनीहरूलाई अब सार्ने, यिनीहरूलाई कस्तो ठाउँमा, कस्तो गमलामा सार्ने, कस्तो माटोमा सार्ने, माटोमा सार्ने कि केमा सार्ने भनेर कन्फ्युज नहुनु। यिनीहरूलाई माटोको गमलामा, यसरी माटोको गमला भए पनि या प्लास्टिकको गमलामा, जुनै गमला भए पनि चल्छ, किनकि यिनीहरूलाई प्रायः हामीले राख्ने शीतल ठाउँमा हो नि त, घाममा राख्ने होइन। त्यही भएर प्लास्टिकको गमलामा राख्दा नि हुन्छ यस्तो कि, अथवा माटोको गमलामा राख्दा नि यसरी झ्याप्प बुस्सी भएर आउँछ र फुल पनि धेरै लाग्छ, यसमा कुनै शङ्का छैन। तर हामीले यिनीहरूलाई मेन चाहिँ अब यो हेर्नु, यो चाहिँ मैले पोहोर अब यिनीहरूलाई रिपोर्टिङ गरेर जस एक वर्ष जति मैले यिनीहरूलाई मलसल पनि दिएको छुइनँ, त्यो भएर पनि यिनीहरू त्यति फुल्न सकेको पनि छैन यो सिजन होइन। अलिअलि फुल अस्ति फुलेको थियो हल्का, त्यो झरेर फेरि कोपिलाहरू अलिअलि तिर लाग्दैछ। यिनीहरूलाई मैले अब मल माटो चेन्ज गर्ने बेला भएको छ होइन। म त्यो भिडियो पनि बनाउँछु यिनीहरूको नेक्स्ट भिडियोमा। अब आज चाहिँ म सबैहरूलाई जानकारी चाहिँ के दिन्छु भने एन्जेलियाहरूले माटो मन पराउँदैनन्। किन मन पराउँदैनन् भने यिनीहरू भनेको एसिडिक सोइल मन पराउने जात हो यिनीहरूको। अनि माटो चाहिँ तपाईँले अब प्रायः गार्डन सोइलहरू युज गर्दा या बारीको युज गर्दा प्रायः माटो प्रायः बारीहरूको हाम्रो एल्कलाइन हुन्छ, पिएच भ्यालु माटोको एसिडिक हुँदैन। एसिडिक माटो नभएपछि एल्कलाइन हुने बित्तिकै यिनीहरू मर्छ, मेन रिजन त्यो हो। त्यो भएर चाहिँ हामीले एसिडिक सोइल मिक्स बनाएर बलौटे माटोमा हामीले लगाउँदा पनि हुन्छ।
जस्तो कि यो हेर्नु, यो बलौटे माटोमै छ, यो पत्कर पनि मिक्स अलिअलि, प्लस यसमा बलौटे माटो मात्रा ज्यादा छ यसमा पनि हल्का बलौटे माटोहरू छ होइन। अरू अरू कुनै अरूमा चाहिँ छैन, यही दुइटैमा हो। अब यिनीहरूमा चाहिँ यिनीहरू किन यसरी आयो भन्दाखेरि चाहिँ यो सोइल चाहिँ एसिडिक छ, किनकि म चाहिँ महिनामा एकचोटि सोइल एसिडिफायर भन्ने एउटा झोल मल आउँछ, त्यो युज गर्छु। तपाईँहरूले भिनेगर या अमिलो महीहरू पानीमा घोलेर पनि दिन सक्नुहुन्छ सोइल एसिडिक अम्ल माटोलाई अम्लीय बनाउनको लागि है। अब तर बेस्ट चाहिँ पत्ताको मलै तपाईँले युज गर्नु। पत्ताको मल युज गरिसकेपछि यिनीहरूलाई मल पनि यही हुन्छ, बिस्तारै डिकम्पोज भएर, र तपाईँले अरू केही युज गर्नै पर्दैन यिनीहरूलाई फुलाउनको लागि। अब मैले अस्ति यसलाई पत्ता मलमा यस्तो पोलीमा आएको थियो, यस्तै आएको थियो, कोपिलाहरू पनि त्यति खासै थिएन होइन, अलिअलि लागेको थियो कोपिला। अनि मैले यसमा सार्ने बित्तिकै यसरी फुलहरू फक्रिएर फुल्न थालिसक्यो एन्जेलिया। त्यो हुँदाखेरि तपाईँले एन्जेलिया भन्छ यसलाई खासमा सबैले, तर यसको खास नेम चाहिँ एजेलिया यसको रियल नेम चाहिँ हामीले एन्जेलिया जति नै भन्यो भने यसको नेटमा सर्च गर्नु एजेलिया हो यसको नाम। यो चाहिँ लाली गुराँसको प्रजातिमा आउने, लाली गुराँसको भाइ पनि भन्छ यसलाई कति ठाउँमा, चिसो होइन। यो चाहिँ मेरो भेरिगेटेड हो है एन्जेलिया। यिनीहरूले चाहिँ एसिडिक सोइल मन पराउँछ है। त्यो हुँदाखेरि चाहिँ तपाईँले माटो प्रायः लिफहरू चाहिँ हल्का एसिडिकै हुन्छ, लिफहरूमा तपाईँको एसिडिकपनै हुन्छ। त्यो हुँदाखेरि चाहिँ तपाईँले लिफ मोल्ड जे होस् भनौँ न, लिफ पत्ते मल चलाउँदाखेरि चाहिँ एसिडिफायरहरू युज गर्नु पर्दैन। तर तपाईँले माटोमै रोप्नुहुन्छ होइन, म पत्ता मल युज गर्दिनँ, माटोमै रोप्छु, म झ्याउ गर्छु त्यो झोलमल हाल्न भन्नुहुन्छ भने त्यसको लागि पनि एउटा अप्सन छ। र त्यसको लागि तपाईँले माटो चाहिँ एकदम वेल ड्रेनेजिङ बनाउनु पऱ्यो होइन, किनकि एन्जेलियाले वाटर लभ भएको मन पराउँदैन, मतलब कि पानी एकदम त्यो हिलो हुने चाहिँ मन पराउँदैन उसलाई, सुक्खा भन्नाले पनि त्यस्तो धेरै सुक्खा पनि होइन, ठिक्कको त्यो दिनु पऱ्यो। र प्लस हामीले चाहिँ यहाँनिर छ यो हेर्नु साथीहरू, यसलाई चाहिँ हामी भन्छौँ organic soil acidifier magic grow. यहाँ चाहिँ फर प्लान्ट ल फर एसिड, त्यो एसिड चाहिँ मेटिएछ, for acid loving plants like azalea सुरुमै छ यी, रोडोडेन्ड्रन, ब्लुबेरिज, अरू अरू जस्तै कि गुलाब, हाइड्रेन्जिया भयो, यिनीहरूमा हामी यो सितारे फुल भयो, यस्तोलाई चाहिँ हामी यो युज गर्न सक्छौँ। र हामीले चाहिँ युज गरिसके पछाडि चाहिँ हामीले यसलाई चाहिँ भनौँ न अरू मलहरू दिनु हुँदैन। यो मल हालिसके पछाडि अनि तपाईँको बिरुवा मरेर जाँदैन माटोमा पनि। तर माटोमा चाहिँ तपाईँले खरानीहरू चाहिँ युज गर्नु हुँदैन, खरानीले झन् क्षारीयपन बढाइदिन्छ, अल्कलाइन बनाउँछ, माटो मर्छ। यो फुललाई कहिले पनि फस्फरस भनेर चाहिँ खरानी नहाल्नु होला है, खरानीमा एल्कलाइन हुन्छ, एल्कलाइन पिएचले मार्छ। प्राय प्राय मैले धेरै देखेको छु क्या, मान्छेले धेरै बाठो भएर चाहिँ। म चाहिँ अब प्रायः बोन मिल चलाउँछु होइन, हड्डीको धुलो। अब हुन त म अब भेजिटेरियन हो, माछा मासु खाँदिनँ, तर पनि अब बिरुवालाई ताबा हाल्दाखेरि त त्यस्तो फरक पर्दैन जस्तो लाग्छ मलाई होइन, आफूले नखाए पनि, किनकि बिरुवा हेल्दी भयो भने पनि एउटा हो नि त, आफ्नो हेल्थ त सधैँ बिरुवालाई पनि हेल्दी त बनाउनु पर्यो। त्यो हुँदाखेरि चाहिँ म चाहिँ बोन मिल फस्फरसको लागि, क्याल्सियमको लागि बोन मिल युज गर्छु। अब बोन मिलले पनि अब होइन म बोन मिल युज गर्दिनँ यिनीहरूमा भन्नुहुन्छ भने चाहिँ तपाईँले स्प्रे पाउँछ एउटा, महाफल भन्ने एउटा स्प्रे हुन्छ, त्यसमा चाहिँ क्याल्सियम फस्फरसहरू धेरै हुन्छ, माइक्रोन्युट्रिएन्ट्सहरू, त्यो स्प्रे गर्दा हुन्छ। तर यिनीहरूमा बिर्सेर पनि खरानी चाहिँ युज नगर्नु होला। यसमा भयो गुलाबमा भयो, यो क्यामेलिया चाइनिज रोज पनि भन्छ, फुल्न लागि कोपिलाहरू लागेको छ होइन, मजाले कोपिलाहरू आइसकेको छ। अब हामीले चाहिँ यिनीहरूमा चाहिँ किन खरानी युज गर्नु हुँदैन, खरानीमा अब फस्फरस त हुन्छ, राम्रै मात्रामा हुन्छ, क्याल्सियम पनि हुन्छ, अझ खरानीमा त म्याग्नेसियम आइरनहरूको मात्रा पनि हुन्छ। तर खरानीमा चाहिँ तपाईँको एल्कलाइन क्षारीय हुन्छ, ए क्षारीय होइन, सरी, यो क्षारीयपन हुन्छ क्या, अम्लीयपन होइन, एसिडिक होइन, क्षारीयपन हुन्छ। त्यो हुँदाखेरि चाहिँ खरानी चाहिँ हामीले कुन कुन प्लान्ट्सलाई दिने त? गोदावरीलाई दिन सकियो होइन, यिनीहरूले एसिडिक सोइल मन पराउँदैन, यिनीहरूले एल्कलाइन सोइलै मन पराउँछ। अर्को हाइबिस्कस, यिनीहरूलाई पनि हामीले फस्फोरसको लागि हल्का खरानीहरू दिन सकिन्छ, तर खरानी पनि हामीले धेरै हाल्नु हुँदैन। ठिक, अब फुलहरूको लागि अब पछि म अरू भिडियोहरूमा पनि भन्छु है। मेरोमा बगानबेली यहाँ हेर्नु अब यसरी बोटले थामिन सक्ने हिसाबले फुलेको छ। यस्तो हिसाबले फुलाउने हो भने चाहिँ मेरो युट्युब च्यानललाई फलो गर्दै गर्नुहोला होइन, सब्सक्राइब गरेर भिडियो अब मन परे नपरे पनि लाइक कमेन्ट गरे नगरे पनि होइन, यस्तो फुल फुलाउने हो भने चाहिँ अब फलो गर्दै गर्नुहोला। म तपाईँहरूलाई आगामी दिनमा राम्रो राम्रो यो टिप भनौँ न यस्तो तरिकाहरू हजुरहरूको सामने लिएर आउँछु।